एकछिन एकछिन म हाँस्छु।
अलिकति ढिलो भएको बिचमा अड्केर अलिक।
एकछिन एकछिन।
हाँसेको हाँसेको
उहाँको हाँसो रोकिँदैन।
अब भाइरलै हुने हो फेरि।
ओए मम्मी, होइन म त इन्टरभ्यू लिइरहेको बिर्सिरहेको।
के सम्झेर
तपाईँ लास्टै हँसाउनु हुँदो रहेछ।
नहाँसे कसरी चल्छ भने।
म त यहाँ कुरा गर्दा गर्दै
यो पनि अब भाइरलै हुने हो।
म त यहाँ कुरा गर्दा गर्दै
यो पनि अब भाइरलै हुने हो।
हे ठुल्दाइले दिएको नौगेडी मेरो, ठुल्दाइले दिएको नौगेडी मेरो, भाउजूले दिएको सारीभरिलाई, भाउजूले दिएको सारीभरिलाई, भाउजूले दिएको सारीभरिलाई, भाउजूले दिएको सारीभरिलाई। हे यो तिजमा पनि भाउजू भेट्न नपाउँदा, यो तिजमा पनि सँगै भेट्न नपाउँदा, मन भयो मेरो भारीभरिलाई, मन भयो मेरो भारीभरिलाई।
दर्शकवृन्द नमस्ते। अनलाइन हरपल टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म रोहित सुब्बा। अनलाइन हरपल रमाइलो पलपल भन्ने नाराका साथ हामी सधैँ आउने गर्छौँ र आज पनि लोकदोहोरी क्षेत्रको एकदमै हस्तीहरू लिएर हामी उपस्थित भएका छौँ। उहाँहरू दुवैजनालाई पर्दामा देखाउँ र स्वागत पनि गरौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
नमस्कार, thank you very much.
नमस्ते।
पछिल्लो चरणमा जानकी तारामी मगर एकदमै भाइरल बन्नु भएको छ नि छोरीसँगै।
छोरीसँगै भाइरल बनेको भन्नुभयो हजुरले होइन। अब भाइरलै भएको छ भिडियोहरू होइन। अब मेरो छोरी चाहिँ एकदमै भिडियोतिर छ्यापछ्याप्ती आइरहेको छ, एकदम खुसी लागिरहेको छ जे होस्।
आफू त लोकदोहोरी क्षेत्रमा एकदमै चम्किलो तारा जस्तै हुनुहुन्छ, मिठो गाउनुहुन्छ। छोरीलाई पनि जन्माउने बित्तिकै तारा बनाउनु भयो नि।
अब त्यो मैले बनाएको होइन, हजुरहरूले बनाइदिनु भएको हो होइन। अब हस्पिटलदेखि नै अब जन्मिने बित्तिकैदेखि म हस्पिटलमा थिएँ होइन। अब मेरो हस्बेन्डले चाहिँ फोटो राख्नु भएको रहेछ, त्यहाँदेखि सबैले उहाँलेदेखि लिएर सब धेरैजना कलाकारहरूले सबैजनाले होइन फोटो पोस्ट गर्दाखेरि अब सबै ठाउँमा भाइरल भयो। अब फेरि धेरैजना पत्रकारहरूले पनि अब इन्टरभ्यू दिनु पऱ्यो तपाईँहरूको फ्यामिलीसहित भनेर भन्नु थाल्नुभयो। त्यही भएर अब जे होस् भाइरल भयो।
हजुर, पार्वती राई नामै काफी छ। लोकदोहोरी क्षेत्रमा एकदमै एक छत्र राज गर्नुभयो, लामो समय राज गर्नुभयो, अमेरिकातिर गएर सुटुक्क हराउनु भयो नि।
त्यसलाई हराएको भन्न मिल्दैन। अब त्यही हो, एउटै अनुहार टिभीमा लगालग देख्दाखेरिमा चाहिँ अलिकति दर्शकहरूलाई पनि खलो लागेको हो कि भन्ने भयो। केही समय ग्याप भएपछि फेरि नयाँ नौलो अलिकति महसुस हुन्छ भनेर उहाँहरूलाई त्यस्तै महसुस गराउन खोजेको हो। वास्तवमा हराएको चाहिँ छैन, अब म आउने जाने गरिरहेको छु।
यहाँलाई दर्शक श्रोताहरूलाई अलिकति खल्लो भन्नुभयो, तर दर्शक श्रोताहरूमा खल्लो चाहिँ भएको छैन। यहाँ हराउनु भएको कारणले गर्दाखेरि चाहिँ लोकदोहोरी क्षेत्रमा ठुलो एउटा क्षति भएको चाहिँ महसुस भइरहेछ यतिखेर।
अब त्यो चाहिँ सायद हुनसक्छ, किनभने
त्यो चाहिँ हो,
एउटा बानी पनि परिसकेको हुनसक्छ मेरो दर्शकहरूलाई होइन। म धेरै समय अब 7-8 वर्ष नै अब तपाईँले भन्नुभयो जस्तो म छैन होला त्यसको लायक, तर एक छत्र राज गरेँ भनेर भन्नुभयो। अब एक छत्र राज नभए पनि लगालग भिडियोमा आइरहेको भएको कारणले गर्दा सधैँ देखिराख्ने मान्छे झलक्स हराउँदाखेरिमा अलिकति अनौठो चाहिँ भयो होला सायद।
अनौठो भयो। अब दर्शकहरूले होइन, हजुरको फ्यानहरूले धेरैजनाले हामीले खोजियो अब पार्वती खोइ कहिले आउने कहिले आउने होइन, हुन्छ नि। मलाई चाहिँ उहाँ अमेरिका गएपछि चाहिँ अब एकदमै एक्लो फिल भयो कि, एक्लो फिल हुन्थ्यो। हरेक कुरा कामहरू गर्दा उहाँलाई धेरै मिस गर्थेँ मैले चाहिँ।
मैले पनि एकदम मिस गर्थेँ। हामी
यिनीहरू दुवैजना लोकदोहोरी क्षेत्रमा एकदमै अब्बल प्रतिभाको धनी भनेर मान्छु म। उहाँ डान्स क्विन नै हुनुहुन्छ। जानकी तारामी मगर स्वरको किन्नरी नै हुनुहुन्छ, मिठो गाउनुहुन्छ
भन्न मिल्दैन होइन, भर्खर आउँदै गरेको उदाउँदै गरेको धेरै कुरा सिक्न बाँकी छ यो क्षेत्रमा होइन, भर्खर आउँदैछु।
हुनुहुन्छ, आउँदा आउँदै भाइरल पनि बन्दै हुनुहुन्छ है।
प्रायः जसो मिडिया फिल्डको चाहिँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत कुराहरू, पर्सनल कुराहरू लुकाउने गर्नुहुन्छ, तर उहाँ चाहिँ खुलस्त आफ्नो हस्बेन्डका साथ, अब छोरी भयो छोरीका साथ मेरो भइसक्यो भनेर एउटा हुन्छ नि, कस्तो हुन्छ भने इन्सेक्युरिटी फिल हुन्छ बिहे भइसकेपछि एउटा, त्यही माथि फिमेल कलाकारलाई चाहिँ आफ्नो फ्यान फलोवर्सहरू घट्ने हो कि भन्ने चिन्ता हुन्छ। तर उहाँलाई चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने त्यो पर्सनल हो, उहाँको प्रोफेसनल स्वर त छ नि त। दर्शकवृन्दहरूले उहाँको कलालाई मन पराइदिएको हो, उहाँको चाहिँ पर्सनल कुराहरूलाई चाहिँ केही इन्टरफियर हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर उहाँ चाहिँ खुलस्त रूपमा आउनुभयो, त्यसलाई अब दर्शकवृन्दहरूले पनि स्वस्थ स्वीकार्नु भएको छ, राम्रो भइरहेछ होइन, सबैलाई थाहा छ।
हो,
त्यस्तो हुनु पनि पर्छ। अब अहिलेको जमानामा अलिकति मान्छेहरू ब्रड माइन्डले सोच्ने भइसक्यो, अनि पहिलाको जस्तो लुकाएर लुक्ने कुरा पनि होइन होइन। जे गर्नुभएको छ मलाई चाहिँ एकदम ठिक लागेको छ।
thank you, thank you very much.
उहाँको वास्तविक रियल जीवनमा जे हो त्यो प्रत्यक्ष दर्शक श्रोताहरूले देख्नु पाउनु भएको छ।
एकदमै हो, मैले बिहे गरेँ होइन। अब बिहे गरिसकेपछि पनि हामी मिडियामा आएको थियौँ होइन। त्यसपछि अब छोरी जन्मियो, छोरी जन्मिएपछि पनि हामी अब धेरै पत्रकारहरूले फोन गर्नुभयो, हजुरहरूले अब परिवारको साथ इन्टरभ्यू दिनु पऱ्यो भनेपछि अब किन लुकाउने त होइन, अब छोरी भइसक्यो खुसीको कुरा हो नि त। धेरैजनाले कतिजनाले चाहिँ भन्न चाहनुहुन्न होइन, तर मैले चाहिँ अब किन लुकाउने, म चाहिँ त्यस्तो खालको मान्छे होइन, जे भित्र छु त्यो पनि बाहिर पनि त्यही हो, त्यही भएर चाहिँ
सुन्दर डान्सर, राम्रो डान्स गर्नुहुन्छ पार्वती राई। उहाँ अमेरिकामा हुनुहुन्थ्यो, एकैचोटि तपाईँको गीतमा छमछम नाचिरहेको भेटियो भने के हो यो तालमेल?
एकैचोटि नाचेको। अब त्यो पहिले हाम्रो चाहिँ पहिलेदेखि कुरा भइरहेको थियो होइन, अब मेसेन्जरमा कुरा भइरहन्थ्यो उहाँसँग। अब सबैजनालाई थाहा नहुन सक्छ, उहाँ त मेरो बेस्ट फ्रेन्ड हो होइन, हामी धेरै कुरा गरिरहन्थ्यौँ। अनि त्यसपछि मेरो यता गीत रेकर्ड भयो, मैले चाहिँ अब उहाँ आउने नआउने फिक्स भएको थिएन नि त पहिला। त्यसपछि गीत बनाइसकेर अडियो फाइनल भइसकेपछि चाहिँ मैले उहाँलाई फोन गरेँ, म यति तारिक आउँदैछु, यसरी आउँदैछु भन्नुभयो। त्यसपछि मैले उहाँलाई वेट गरेर सुटिङ गरेको हो। उहाँले ग्याप धेरैचोटि मेरो अनुहार आएर अलिकति खल्लो भयो भन्नुभयो होइन, अहिले नयाँ चमकताको साथ आउनु भएको छ माइतीको सम्झनामा होइन, मेरो आफ्नै शब्द सङ्गीतमा उहाँ एकदम राम्रो नाच्नु भएको छ। आज बेलुकादेखि रिलिज हुँदैछ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
त्यो चाहिँ उहाँकै युट्युब च्यानलबाट रिलिज हुँदैछ, खोजेर लाइक एन्ड सब्सक्राइब गर्नुहोला, मन परेमा सेयर पनि गर्न सक्नुहुन्छ।
Thank you. हजुर,
पार्वती राई 81 जानकीको तिज गीतमा छमछम नाच्न रत्न पार्कमा आइपुग्नुभयो, कसरी आइपुग्नुभयो?
त्यो त म प्लेन चढेर आएको हो उताबाट चाहिँ,
मैले पनि त्यही भन्न लागिसकेको
त्यो चाहिँ म प्लेन चढेर आएको हो, हेर्नुहोस् होइन। अब त्यसको बारेमा चाहिँ पहिल्यै हाम्रो कुरा भइसकेको थियो, उहाँले भन्नुभयो जस्तै के गर्ने भन्दाखेरिमा चाहिँ उहाँले मेरो लागि कुर्नु नै भएको हो होइन। अनि त्यसपछि आएर रत्नपार्कमा एकैचोटि छमछम नाचियो भन्नु पर्ला,
एकैचोटि रत्नपार्कमा चाहिँ होइन,
घरमा बसियो, रेस्ट गरियो, त्यसपछि
घरमा गएर घरमा गएर
हामी दर्शक श्रोताहरूले हेर्दाखेरि एकैचोटि रत्न पार्कमै देखियो यहाँलाई।
हजुरहरूले देख्दा चाहिँ एकैचोटि रत्नपार्कमा देख्नुभयो। अब त्यो जस्तो रत्नपार्क जस्तो रमाइलो सेन्टर एकदम सबै सजिलो ठाउँ त्यही रत्नपार्कै छ। अब रत्नपार्क भने सबैलाई सजिलो पनि हुन्छ सम्झिनलाई।
तिज गीतको प्रायः डान्सहरू त्यहीँ हुने गर्छ नि त।
हजुर हजुर,
पार्वती राई अरू केही फर्दर प्रोजेक्टहरू पनि लिएर आउनु भएको छ?
मैले चाहिँ लिएर आएको छैन, तर यहाँ जति पनि मैले पहिला काम गरिरहेको प्रडक्सन कम्पनीहरू हाउसहरू छ, उहाँहरूले चाहिँ मसँग समन्वय गरिराख्नुपर्छ। अब फर्दर मेरो अरू पनि थुप्रो सुटिङहरू बाँकी छ पेन्डिङमा, त्योहरू गर्नेवालामा छु।
उहाँलाई खोजिरहेको छन् मान्छेले, फोन नम्बरहरू मागिरहेछन्, अब लगालग उहाँको सुटिङ हुँदैछ होइन।
त्यो हो कि चाहिँ उहाँ मेरो बेस्ट फ्रेन्ड भनेर प्रायः सबैलाई थाहा नै छ। मलाई आउनुभन्दा नि उहाँलाई चाहिँ धेरै चाहिँ रिक्वेस्ट अनि म्यासेज आउँदैछ पार्वतीजीको नम्बर पाऊँ भनेर।
पार्वतीजी कहिले आउनुहुन्छ, कति बस्नुहुन्छ? अघि म यता एक ठाउँमा गएर आएको होइन, उहाँ पनि अब पार्वतीजी कति बस्नुहुन्छ भने पक्कै पनि उहाँले एउटा गीत बनाउँदै हुनुहुन्छ कि होइन। अनि कतिजनाले चाहिँ मेरो उहाँको र मेरो कभर फोटो राखिसकेपछि हाम्रो गीतमा नाच्नु भएन क्यारे, नचाउन पाइएन क्यारे भन्ने पनि कमेन्ट पनि देखिरहेको थिएँ मैले बिहान होइन। त्यो अब
एक ताका त उहाँ त एक ताका भनौँ, तिजकै ताका हो कि के ताका हो, एकदम मलाई भन्दा नि उहाँलाई धेरै फोन आयो कि, त्यही भएर उहाँले चाहिँ दिक्कै पार्वती तिमी तपाईँसँग कुन दिनमा दोस्ती गरेछु, तपाईँलाई भन्दा नि मलाई धेरै फोन आएर दिक्कै लागिसक्यो भन्नुभएको थियो है हजुरले एकचोटि।
भनेको थिएँ मैले,
यस पार्वतीको खोजी तपाईँ जानकीकोमा आउँथ्यो है।
एकदमै मिल्ने साथी होइन। अब धेरैजनाले पत्रकारदेखि लिएर आयोजकदेखि लिएर अब आयोजकहरू पनि मेरो साथी भनेपछि त अलिकति घटाइदिनुहुन्छ कि घटाइदिनु न तपाईँले भने घटाइदिनु, त्यो त मैले पार्वतीको रेट त घटाउने भएन नि त।
कति टफ छ हेर्नुहोस् न अब।
अब उहाँको नम्बर पनि दिनु छ, उहाँको रेट पनि घटाइदिनु छ क्या मान्छे कतिसम्म। अनि
त्यो त अति अन्याय भयो नि।
त्यो त अति भयो होइन। त्यसपछि अब मेरो साथी, अब मैले त कसैलाई मारमा पार्नु हुँदैन होइन। अब त्यसपछि नम्बर दिन्थेँ, धेरै फोन आएर एक दिन चाहिँ मैले उहाँलाई त्यस्तो रिसले भने होइन कि अब हाँसै हाँसोमा कि पार्वती तपाईँको फोन चाहिँ मलाई आएर हैरान भयो होइन, मेरो फोन बिजीका बिजी हुन थाल्यो, म तपाईँसँग कुन दिनमा सङ्गत गरेछु भने।
त्यो एउटा रमाइलो क्षण हो, सम्झिन हुन्छ, मेमोरेबल हुन्छ कहिलेकाहीँ यस्तै बेलामा हो कुराहरू अगाडि अगाडि आउने होइन।
जानकी तारामी मगरको गीतहरू पछिल्लो चरणमा दर्शक श्रोताले अत्यधिक रुचाइदिनु भएको छ। एउटा सुन्दर मिठो गीत यही अवसरमा सुनौ न।
यसपालिको तिजको गीत मेरो माइतीको सम्झनामा, मेरो माइतीहरूलाई सम्झेर बनाएको गीत उहाँले चाहिँ मोडल गरिदिनु भएको छ, जसमा मौसम हिमालीले चाहिँ डाइरेक्सन गर्नुभएको छ, करण जैसलको क्यामराम्यान होइन हुनुहुन्छ। हे ठुल्दाइले दिएको नौगेडी मेरो, ठुल्दाइले दिएको नौगेडी मेरो, भाउजूले दिएको सारीभरिलाई, भाउजूले दिएको सारीभरिलाई, भाउजूले दिएको सारीभरिलाई, भाउजूले दिएको सारीभरिलाई। हे यो तिजमा पनि भाउजू भेट्न नपाउँदा, यो तिजमा पनि सँगी भेट्न नपाउँदा, मन भयो मेरो भारीभरिलाई, मन भयो मेरो भारीभरिलाई, मन भयो मेरो भारीभरिलाई, मन भयो मेरो भारीभरिलाई। Thank you.
पार्वती राई यति बेला नेपालमा हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, लामो समयपछि उहाँ नेपालमा आउनु भएको छ। उहाँसँग अथवा लोकदोहोरी क्षेत्रको गायिका जानकी तारामी मगर र पार्वती राईसँग अनलाइन हरपल टेलिभिजनमा हामी कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई अब हामी बिट मार्न पनि चाहन्छौँ। अन्तमा पार्वती राईलाई आफ्नो दर्शक श्रोताहरू धेरै हुनुहुन्छ नेपालमा, फ्यान फ्लावरहरू धेरै हुनुहुन्छ, उहाँहरूले यहाँलाई मिस गरिरहनु भएको छ, के भन्नुहुन्छ?
नेपालमा तथा देश विदेशमा बाहिर बसेर मलाई चाहिँ सधैँ हौसला बढाइदिनु हुने मेरो सम्पूर्ण दर्शकवृन्दहरूलाई प्रणाम, मनदेखि नै नमस्कार गर्न चाहन्छु। अहिलेसम्म माया गरिदिइराख्नु भएको छ, केही समय हराउँदाखेरि पनि खोजिदिनु भयो, त्यो हजुरहरूको म प्रतिको माया, इज्जत, सम्मान हो। त्यसलाई म सधैँ आत्मसात गरेर अगाडि बढ्नेछु र राम्रो राम्रो काम अझै स्फूर्तिका साथ तपाईँहरूलाई चाहिँ मनोरञ्जन दिने मेरो अगाडि बढाउनेछु भन्दै दुई शब्द होइन धेरैवटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you very much.
जानकी तारामी मगर धेरै हाँस्नुभयो है।
हजुरले हँसाउनु भयो।
अन्तमा यहाँ आजकल चाहिँ केही दिन अगाडिदेखि छोरीसहित परिवारसहित भाइरल बन्नु भएको छ। उहाँहरूलाई धेरै दर्शक श्रोताहरूले हेरिदिनु भएको छ, रुचाइदिनु भएको छ। अन्त्यमा उहाँहरूलाई के भन्नुहुन्छ?
अब जति पनि दर्शकहरूले अब हामीलाई माया गरिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ होइन। अब मेरो जस्तो भए पनि, राम्रो नराम्रो जस्तो भए पनि मेरो अब गीतहरू अनि अब मेरो पर्सनल कुराहरू मन पराइदिनु भएको छ होइन, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउने गीत माइतीको सम्झना आज बेलुकादेखि रिलिज हुँदैछ। हजुरहरू सबैजनाले पहिलाको गीत जस्तै माया गरिदिनु होला। अनि मेरो आफ्नै जानकी तारामी मगर युट्युब च्यानलबाट आउँदैछ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
टाइम दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
चाहिँ उहाँले भनिदिनु भयो, thank you same है, copy paste.
Thank you very much हजुरहरूलाई पनि।
हजुर।
Thank you.
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।